Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Hindu संरचनाभित्र विकास भएको राजतन्त्र र राजतन्त्रको अपरिसंरचनामा विकास भएको सामन्तवादको रक्षागणमा विकास भएका नेपाली उत्पीडित समुदाय र त्यसभित्र विकास भएको परजीवी नेतृत्वलाई उत्पीडितहरूको पनि राज्य हुन्छ भन्ने चेत 21औं शताब्दीको यसअघिका दुई दशकसम्म विश्वास थिएन। राज्य कसको? महाराजको। देश कसको? महाराजको। सरकार कसको? महाराजको। भूगोल कसको? महाराजको। यति मात्र होइन, दिनको सुरुवात र अन्त पनि महाराजको महिमा र स्तुतिसँगै हुन्थ्यो। लाग्दथ्यो राजा देवहरूका दूत हुन्, अरू सेवक। दलित, जनजाति, मधेसी महिलाको सामाजिक राजनैतिक हैसियत कहाँ थियो? इतिहास पढ्नै पर्दैन, विगत सम्झनै काफी हुन्छ। बागमतीमा धेरै पानी बगेको छैन। उपल्लो जाति र उच्च वर्गले मुख्यतः दलित समुदायको विभेदपूर्ण सामाजिक हैसियत निर्धारण गरिदिएको थियो। यस समुदायको सामाजिक र राजनीतिक हैसियत के थियो? कानुनी र राजनीतिक रूपमा नेपाली समाजमा विद्यमान उत्पीडनमा कमी हुन्छ भन्ने विश्वास स्वयं उत्पीडित नेतृत्वलाई विश्वास थिएन। उसो त उत्पीडित समुदायको आन्दोलनको दिशा नै स्पष्ट थिएन। दलित आन्दोलनको सवालमा भन्ने हो भने सिंहदरबारतिर हिँड्नुपर्ने आन्दोलन पशुपतितिर हिँडेको इतिहास साँची छ। मन्दिर प्रवेश दलित आन्दोलनको गौरवको विषय बन्यो, पूजा आत्मसम्मानको विषय। त्यही पशुपतितिर हिँडेको आन्दोलनलाई सिंहदरबारतिरै डोराउने काम कसले गर्यो? कर्णालीको आन्दोलनलाई सिंहदरबारतिर डोराउने काम कसले गर्यो? मधेसको माटोमा ओइलिएको आन्दोलनलाई सिंहदरबारतिर डोराउने काम कसले गर्यो? महिलाको हातमा विद्रोहको बन्दुक दिने साहस र विश्वास कसले गर्यो? प्रचण्डलाई जङ्गलबाट सहर ल्यायो भनेर गुण लगाउन खोज्ने परजीवीहरूलाई नेपाली समाजशास्त्रको अध्ययन गर्न अनुरोध छ। यति मात्रै होइन, दलित, मधेसी, जनजाति र महिला आन्दोलनमा प्रचण्डको उछिटो काटेर नथाक्ने जमात पनि थुप्रै छ, ठुलै छ। भन्छन् प्रचण्डले यो गरेन, प्रचण्डले त्यो गरेन, प्रचण्ड यस्तो भयो। प्रचण्डलाई व्यक्ति स्वार्थ र राजनीतिक स्वार्थमा प्रयोग गर्न जुन चरित्र नेपाली राजनीतिमा विकास भएको छ, यसले उत्पीडित आन्दोलनलाई कमजोर त पार्छ नै, प्राप्त उपलब्धिहरू गुम्ने खतरा पनि रहन्छ। ज्ञात होस्, प्रचण्ड व्यक्ति होइन, उत्पीडितहरूको वैचारिक हतियार हो। विश्व राजनीतिमा 21औं शताब्दीको आदर्श नेतृत्व हो प्रचण्ड हो। नेपाली समाजले चाहेको जस्तै परिवर्तन हुँदा पनि सामाजिक जीवनमा परिवर्तन हुन सकेको छैन। सीमान्तकृत समुदायको दैनिकीमा ठूलो परिवर्तन आउन सकेको छैन। तर यी सबै प्रचण्डका कारणले गर्दा मात्र नभएका होइनन्। प्रचण्डका कारण के के परिवर्तन भए आँखा चिम्लेर छातीमा हात राखेर सोचौँ। यति ठूलो राजनीतिक, सामाजिक, सामरिक परिवर्तन अहिलेको विश्वमा नेपाल जस्तो देशमा कसरी सम्भव भयो? व्यवस्था फेरियो, राज्यको संरचना फेरियो, अब नागरिकको चरित्र बदलिन जरुरी छ। जनउत्तरदायी प्रतिनिधिको सक्षमतामा प्रतिनिधिको सङ्ख्या र कार्यान्वयनको सवालमा प्रश्न गर्न सकिन्छ। समाजवादको बाटो अहिलेको जनप्रतिनिधिको चरित्र र व्यवहारबाट निर्माण गर्न सकिँदैन। तर पनि राज्यका संरचनाहरू इन्द्रेणी समावेशीको रूपमा विकास भएका छन्। संसद सबै जनजाति र भाषा भाषीको साझा चौतारीको रूपमा विकास भएको छ। यसको सृजनात्मक विकास कसरी गर्दै जाने, उच्चतम जनमन्त्री कसरी बनाउँदै जाने समीक्षा जरुरी छ। हिजोका राजा महाराजा र सामन्तीहरूको स्वर्ग चान्चुने रूपमा ढलेको भत्केको होइन। यही तुसले सामन्तका अवशेषहरूले प्रचण्डमाथि बारम्बार प्रहार गरिरहन्छन्। सामन्तवादीहरूका नजरमा दलितहरू प्रदेश प्रमुख, सांसद, न्यायाधीश र स्थानीय सरकार प्रमुख बनेको पचेको छैन। महिला राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख बनेको पचेको छैन। मधेसीहरू राष्ट्रपति, प्रमुख, मुख्यमन्त्री बनेको पचेको छैन। थारूहरू जागरुक भई आफ्नो माटो मागेको, जनजातिले आफ्नो पहिचान मागेको सामन्तहरूलाई कहाँ पचेको छ? यही कारण प्रचण्डमाथि लगातार प्रहार भइरहेको छ। कतै सामन्तहरूले उत्पीडित समुदायको भावनामाथि सौदाबाजी गरेर उत्पीडित आन्दोलनलाई कमजोर पारेर अहिलेका उपलब्धिमाथि हमला गर्ने रणनीति अँगालेको त छैन। सिङ्गो उत्पीडित आन्दोलनको समीक्षा गर्नुपर्छ। अहिलेको परिवर्तन अपाच्य जन्तुका लागि प्रचण्ड बैमान लाग्नु, प्रचण्डलाई बैरी देख्नु स्वाभाविक पनि हो। तर उत्पीडितहरूले बुझ्नै पर्ने पक्ष के? प्रचण्डलाई कमजोर पारेर दलित, महिला, जनजाति, मधेसीका राजनीतिक मुद्दाहरू बलियो बन्छन्? प्रचण्डलाई कमजोर पारेर एकाध अवसरवादीको स्वार्थ पूर्ति त होला। समग्रमा उत्पीडितहरूको आन्दोलनहरू विघटनतिर जाने निश्चित छ। विभिन्न तिकटम लगाएर।
दलित आन्दोलनले प्राप्त गरेको उपलब्धिहरू खोस्न सके, मधेसले प्राप्त गरेका अधिकारहरू खोस्न सके, महिलाले प्राप्त गरेको अधिकारहरू खोस्न सके, उत्पीडित आन्दोलनहरूलाई प्रचण्डको विरुद्ध प्रयोग गर्ने गणतन्त्र विरोधीहरूको रणनीतिलाई सिङ्गो उत्पीडित आन्दोलनले समयमै बुझ्न जरुरी छ। प्रचण्ड दक्षिण एसियाकै सबैभन्दा धेरै खोजी हुने नेता मात्र होइनन्, विश्व राजनीतिका शक्तिशाली कम्युनिस्ट नेता पनि हुन्। प्रचण्डकै नेतृत्वमा यति ठूलो राजनीतिक परिवर्तन भयो। गणतन्त्र स्थापनाको यति लामो समयसम्म सोचे अनुसार विकासले गति लिन नसक्दा जनताहरू निराश भइरहँदा प्रचण्डलाई कतै देश विकास अमूर्त चिजमा बदल्ने त होइन, छटपटाहा त छ, हुटहुटी छ। यदि नागरिकलाई देशको चिन्ता छ भने उनलाई देशको नेतृत्व गर्न पनि चिन्ता हुनुपर्छ। नेतृत्वले गलत बाटो हिँड्न खोजे साथ छोडेर नेतृत्वलाई गाली गर्ने प्रवृत्ति राजनीतिक स्थायित्वको अर्को चुनौतीको रूपमा विकास भएको छ। देश बन्नलाई नेतृत्वको सही योजना र नागरिकको सकारात्मक सहभागिता चाहिन्छ। नेतृत्वको साहस तब बढ्छ जब नागरिकले कठिनभन्दा कठिन समयमा नेतृत्वको रक्षा गर्छ। प्रचण्ड राष्ट्रको सार्वभौमिकता, जनताको आकांक्षा र शहीदको सपना प्रति संवेदनशील छन्। प्रचण्डको अनुहारमा देश, जनता र शहीदका लागि स्वर्णिम इतिहास छाडेर जाने उत्कृष्ट चाहना झल्किन्छ। आउँ एकचोटि फेरि युग पुरुषलाई विश्वास गरौँ। 21औं शताब्दीको यो समयमा विश्व उत्पीडितहरूको गौरवपूर्ण नेतृत्व निर्माण गरौँ। प्रचण्डलाई प्रचण्ड के हो स्वयं परिणत गर्ने अन्तिम अवसर दिउँ। नेपाली भूमिबाट 21औं शताब्दीको आदर्श नेतृत्वको विकास गरौँ। विश्वास छ हामी बदल्ने देश अवश्य बदलिनेछ, भविष्य बदलिनेछ।